जर जो मार बेहोस हुन्थ्यो, निको होइग्यो मुइ। थरथर काम्नु पडन्छ, काँठ लागन्छ बठे। यो हड पुरै पुरै खरिल काम्नु पडन्छ, क्या
चड्कन्छ लै? पुरा खरिल चड्कन्छ?
चड्कदैन।
हातखुट्टा चड्कदैन?
नाइ, यी कुन्ना मात्र थोक्की दुखाइन्छ, चड्कदा भड्कदा केही नाइ, मुइ कलिना थरथर काम्नु पडन्छ।
पिसाबमा जलन छ?
नाइ, कभै पापडा खाएर मात्र नि नाइ।
पिसाब पेला छन्?
पेला नाति एकदम पेला। हल्दा जा पिसाब। मुइ त जरा खराले उन्या।
तुन कबबटे होइन पिसाब पेला?
यिन त पनि भौती हो क्या, थोक्का थोक्का यही जराबाट झिक्यो।
जरा पहिले होइन?
जरा थोक थोक हुन्छ पेला, अब कोही भन्दा घाम बुढी गया बरे, यो पापड खापड खया बरे, बिडलै खया बरे, हुने हेन भन्ने रे, तैको त म केही मान्थेँ नि त। अझै ज्यादा होला।
झट्ट पिसाब लाग्दा?
झट्ट झट्ट लगन्थ्यो अरे पनि अझै त उस्या केही लग्गा, पानी खाइबर लग्गा, कहाँ लग्गा भन्ना चाहिँ मैले मद्दाबाट नुडा कन्जाइ खने खुनाइलाई इत्तुन। अहिले खाउँ मैले अलिअलि नाइ खानु, अरू भन्दा नाइ खानु, भन्छ कला खज्जु कामुन पड्या त।
के?
इच्छै नाइ जाने मेरो त खने। के न? यही खतबडी क्या बाहिर हुन्छ भेट भयो त। यही जिजिरो। उठी गरेर इसारो भयो त। त्यो दबाई थाक्यो जर 3000 खैया हो। लुमाले अन्ना कसिया हो कन जाउँदै त गयो। कि त भुइँचो बेच्यामा तब नि त कहाँ फेद्दा हाल्ने। अरे निर्मलाले जाडी राख्यो। उदय गर्ने धुल गर्ने कट्टे। यो गोली दबाईले थाक्यो। 3000 खाएपछि तेरि एक गोली दबाईले थाक्यो। त्यो पत्ते जानु कुसाकी दबाई खाहाले 1500 कि त नाइ भयो तर भर्तेमा हटार्दा आइजा। अघिल्ला दिन देई हो दे मुइला तोय जाइ भई मुडर एक राति रात थोक्की रच्छाइ रच्छा गुलाबी रङकी। और इत्तिनै फड्को धौल गोल खाए कोही भन्थेन। ओट इन्जा बकरा तेरी दी, इन्जा जान्दिन बस।
उसलाई मेरी दी।
1500 की खया कुसाइ दबाई, 1500 की भए 3000, 1200 को ग्लुकोज लाग्यो, हात है खुइला दी दबा दे, हात है दियो। केही नै अम भन्छ। कुदो ये बिचारी खुइ त मुन्दा ल्याउँछौ, कसी खुइला भन्छ त खुइला किल कसारी। इसी भिड भए, ये हेर्खी नाको दत उतबटे ये हेर्न आइया, कुनै रातभर चड्कन्छ।
उतबटे।
और आज खुइजन दियो, दवाई दियो भने क्या थियो यहाँ भन्ने। दाकी गरेर अब बिमार भएर जन्त बढी लानुहोस् होला। चेक गरिदिए, तसी खानी नाइ। जानी नि हमरो जतो उहाँ थाकेर तो 2-3 हजार दवाई खाली। क्या उ त पैसा बनाउने मेडिकल फेरि, क्या हो रहेछ त, क्या दवाई दिन छ भने उही डजी। भोक नाइ लागि भुडे भरे दालको झोल खाइ आउने। कसै खा दालको झोल त, यी डोना यही मुग्या भरे दालको झोल खा। के हिन? यही खाप कि खुवार्नु हुने? खा भन्छ धितबुडी धितबुडी क्या बाहिर हुन्छ मेरो त।
मुखमा नि?
मुखबुडी यिन जिज्जु धिता पाए। थोकै बेर चाहिँ बोल्ने, उठ खा भोगी भरि उठ त बोलिने नाइ, उठ के भन्छ? यो के रोग आयो मुइस? उठ त, उठ कोही नाइ बोलिने भएको कसो यतना? उठ पानी खाएर मात्र।
भिटामिनको कमी लै हुनु हो, पानीको कमी लै हुनु त।
जे हालिन्छ नि, यो त।
और समस्या?
और त नि केही थिएन, यही काम टुट्या गरे।
मुइ गर्जनाले।
तोइ गर्जनाले। त सबै के हेर्ने भए त कलाइ जाऊ नाति, ज्वरोको ज्वरो, बुढी, ज्वरोको ज्वरो। अरे, तसै दवाई लिएको भए।
अब मल्ला पेटलाई दुख हुन्छ, नउठेको थोडा मलतिर त आसपासलाई दुखाइ हुन्छ।
कुन जाए, कुन जाए, हिस्से, स्यास, स्यास हुन्छ लाई त बढी। स्यास, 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 स्यास हुन्छ। मरे, ओट ना पानी खान खया भरे, थोक्को खान ना भरे, थोक्को नि भयो। तसो लाग्छ।
एक बार त मलतिर आसा, म हेर्दा। आसन। बीपी लो धेरै नै रहेछ, थोडा मात्र लो रहेछ। झोल सोल खाग्या, पानी सानी।
नुन लै खाना हो कि कसनी को ढिको, कोही त जान्छ अब दिनभर नुन खाला, नुनको ढिको। तितो खा भन्छ, जे हुन्छ भन्नु, त्यही बीपी बढिन्छ नुनलाई। तितो खायो त।
तस्या तमले नुनले नोक्सान गद्यो, धेरै नुन भ्याले शरीरमा नोक्सान गद्यो हो। बीपी बढाउने नुन नाइ खानु रे। बीपी बढाउने तमले हरियो सागपात, बढी पानी, झोलिलो कुरा, तमले फलफुल खानु हो।
नुन का ढिकाइ हाल्ला खबर मुख। क्या कि कहाँ निकल। यो बीपीलाई बढाली डोनी, इसो हो मद्दाइबाट हिँड्यो।
नुन त शरीरलाई चाहिने ठिक्कै खानुपर्छ, झिक भ्यालै असर गरन्छ। बीपी बढ्यालै शरीरलाई नोक्सान गरन्छ। नुन त तम ठिक्कै खाइराख्या, तैमा नुन जन बढाया, अरू हरियो सागपात भ्याबर घरैमा हरियो सागपात बढाया तम, खानामा हरियो सागपात बढाया तम।
घर त कति छ भने सागपात यहाँ त हम त जौ काट गया हौँ, धान काट गई, धान जुटे घर त हरियो सागपात त कभै कुडा ग्यार अस्सी थियो जा त हम उहाँ छौँ उलाएर ख्याउँ मैले के रायो उलाएर ख्याउँ करेला मिच्छा रसिला छ उतिला त देख्दै भयो क्या नाइ पछाडि रेसी।
दिनको 2-3 बारे एक एक बेला खाना खाँदा एक एक बेला हरियो साग खाया तम। तैमा तम पानी लै बढी खाया, दिनमा 2 देखि 2.5 लिटर पानी खाया। तैले तम्रो शरीरलाई निको बनाउने हो। अनि त्यसै तम फलफुलहरू कभै काहीँ फलफुलहरूलाई लिएर खाया।
फलफुल त नि क्या भन्छ
फलफुल भन्ने अब त पप्ता सिजन आयो थियो, पप्ता भयो अरू के छ हाम्रोतिर?
के न कन्जाय बजार गया स्याउ स्याउ।
कन्जा बजार गया स्याउ, कन्जा अङ्गुर, कन्जा केला, कहीँ घरैतिर केला पाए झिक्ने कभी न खाएर खाए कभै यसो मिलाइबरे सकभर दिनमा एक बारे, नसके दिनमा कभै काहीँलाई पायो। कुखुरा पालिरहेछ?
नाइ नि, कुखुरा मलाई लेबर म सिका लै मान्टो।
सिका रे अन्डा खाना सजिन्छ, दिनको एक अन्डा खाएर खायो थोडा शरीरलाई निको हुन्छ।
नाइ पाल्न घेको नि उयो निको नि बिहा त दिन अलि एक अन्डा जे हुन्छ तपाईँ इसी हालत।
कुखुराले एक कुकुरो भ्या बोल्दा दिनमा चारो खारो घर खडक भात हातले होइजान्छ देखिया। एक कुकुरो त त्यसैलाई पालिन्छ अन्डा दिने भयो भने।
ले त पनि दुई तिनलाई ल्याउने त हमारा त पडोसी डको त इसो के पारे उतला उल्टा उयो भयो, एउटा उयो भयो, बिच लायो मेरो त कला हुने भयो तब नानी बक्राइ बक्रा छ अब दुई तिन कुखुरा लेबर के थियो?
दुई तिन कुखुरा त मजाले पालिन र अन्डा त दिनको एक भ्याबर शरीरलाई निको हुन्छ, उज्यालो हुन्छ, प्रोटिनलाई मिल्ने, भिटामिनलाई।
तब त
खोड नानीको नान खोड बनाएर खोडामा हालिदिए अब त खाना खडैको त दाल
दाइ नै थियो अरे लेबर नान खोड बनाए गर्दाखेरि अब जात भारी यहाँ जाए त बनाइदियो।
नान खोड बनाया न दुई तिन कुखुरा खोड बनाइदियो देखिया नान दा पानी खाने यताउति नान कन्जा चराइ गेला मुखला कन्जा गडाइ मुन्दा लगिल तिराएको त गरे एक घन्टा दिनमा तटै खाया त थोडा ठिक होलो। अमै म औषध दिन यो दुई एक नसी औषध काटिया मात्र एक नसी हो। यो बिहान उठुन्जेल खाली पेट खाया, पछि 1 लिटर वा आधा लिटर पानी खाया, सकेसम्म गरम पानी खाइसके झिक्ने भयो।
ल ल
यो भयो दुई एक नसी हो यो र यो दिनको 3 टाइम हा, यिन दुई दिनको 3 टाइम खाया, बिहान बस सक्ला खाना खाएपछि खाया। यो बिहान र बस 2 टाइम खाया हा, बिहान बस 2 टाइम खाना खाएपछि।
गेस्टिक छ
झोर गेस्टिकै नै है।